त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव वेद्यं द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सदा वसन्तीं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शरीरमाद्यं खलु धर्मसाधनं प्राणायाम परं तपः योग ध्यानमार्गं समाधि मुख्य स्थिति। ॐ असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ मातृदेवो भव, ॐ पितृदेवो भव, ॐ आचार्य देवो भव। ॐ भवतु सर्वमङ्गलं सर्वमङ्गलं सर्वमङ्गलम्। सेभ the nation online टेलिभिजनबाट दैनिक दिन प्रसारण हुने धार्मिक सन्देश लिएर म डाक्टर केबी सम्राट यहाँहरूको टेलिभिजनमा उपस्थित भइसकेको छु। यहाँहरू समक्ष सबैमा धार्मिक नमन छ। आज 2081 साल आश्विन महिनाको 8 गते मङ्गलबार, आश्विन कृष्ण सप्तमी, आज सप्तमी श्राद्ध पनि हो। त आजको पञ्चाङ्ग छ व्यतिपात भव मृगशिरा नक्षत्र छ। तदनुसार सन् 2024 को सेप्टेम्बर महिनाको 24 तारिक। आज अत्यन्तै गरिमामय दिन छ। आज सप्तमी श्राद्ध छ अनि आज महालक्ष्मी व्रत समाप्तिको दिन पनि छ। हामीले महालक्ष्मी व्रत शुभारम्भ गरेका थियौँ। अब अहिले महालक्ष्मी व्रत समाप्तिको दिन आज हो। अब महालयको सप्तमी तिथिको श्राद्ध आज छ। त्यसैले यो सप्तमी श्राद्ध गर्ने पितृभक्तिहरूलाई हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भनिन्छ पितृ गायत्री मन्त्रमा देवताभ्यः पितृभ्यश्च महायोगिभ्यः एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताहरू, पितृहरू, महान योगीहरू स्वाहा र स्वधालाई सधैँ सधैँ नमस्कार गर्नुपर्दछ भनेको छ। त प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरेको यो सनातन परम्परा पितृ देवताहरूलाई खाजा खुवाउने खाजा भनिन्छ। वर्ष दिनभरिमा पितृहरूको एक दिन हुन्छ। 31 तिथिमा भगवान पितृदेवतालाई खाना खुवाइन्छ र महालय यो सोह्र श्राद्धमा खाजा खुवाइन्छ। त्यसैले पितृहरूलाई आज सप्तमी तिथिका पितृभक्ति पितृ देवताहरूलाई हामीले आज श्राद्ध गर्नुपर्दछ। र सोह्र श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। यस वर्ष अपराह्न 12 बजेपछि मात्र हामीले श्राद्ध गर्नु उचित हुन्छ र यो समयभित्रमै पिण्डदान गर्नुपर्ने हुन्छ। तर्पण दिने, दियो पूजा, विश्वदेवा ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने योग छ। यो समयमा पिण्डदान नगरे पितृले पाउँदैनन् भन्ने पनि मान्यता रहन्छ। स्वर्गको ढोका खुलेर पितृहरूको वैकुण्ठ वास हुन्छ। सोह्र श्राद्धको प्रारम्भसँगै अबका सकल पक्षहरू पितृपक्षका स्वरूपमा आउँदै जानेछन्। पृथ्वी र स्वर्ग बीचमा भएको पितृलोकमा रहेका सबै देवता समान पितृहरूको मोक्षको कामना सकल हामीले दिन सक्दछौँ। सकल पितृहरूले बैतरणी नदी तर्न पाउन् अनि पितृप्रेम कायम रहिरहोस्, पितृहरूको आशीर्वाद कायम रहोस्, सदीक्षा र शुभेच्छा कायम भइरहोस्। हामी आजको स्वरूपमा पितृहरूको अवशेष र पितृहरूकै स्वरूप हौँ। यही कुराहरूलाई साबित गर्नुपर्दछ, हामी पितृका सन्तान हौँ भनेर। वैदिक सनातन संस्कारमा मान्यतातया पितृकर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ सोह्र श्राद्धको अवधिमा। हामी अहिले यही सोह्र श्राद्ध अवधिमा रहेका छौँ। यस वर्षको सोह्र श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति खुसियाली कायम भइरहोस्, पितृहरूको आशीर्वाद सदा सर्वदा कायम रहिरहोस्, स्वर्गको ढोका खुलेर पितृहरूको वैकुण्ठ वास होस्। सप्तमी श्राद्ध तिथिमा वैकुण्ठ वास हुनुभएका सबै पितृहरूको मोक्षको कामना गर्न चाहन्छौँ। सबैमा पितृभक्ति गर्ने पितृभक्तहरूलाई पितृ आशीर्वाद लागिरहोस्। सधैँ सदा पितृहरूको मन खुसी पारिरहने विचार रहिरहोस्, यही शुभकामना छ। त आज महालक्ष्मी व्रत कथा समापनको दिन छ। आज समापन थियो, हामीले शुभारम्भ गरेका थियौँ। आज महालक्ष्मी व्रत समापनको विषयमा पनि यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ। करिष्य कहं महालक्ष्मी व्रतमिं त्वत्परायणा तदविघ्नेन मे यातु समाप्तिं सुतप्रसादतस्। हे देवी, म यहाँको सेवामा तत्पर भएर यहाँको यस महाव्रतको निष्ठापूर्वक पालना गर्नेछु। मेरो यस व्रत निर्विघ्न पूर्ण रहोस्। यस व्रतको फलिफापले सबैलाई राम्रो गरिरहोस्, सबैलाई राम्रो गरिरहोस्। हरेक श्रमजीवीको घर घरमा लक्ष्मी माताको वास रहिरहोस् भनेर यो मन्त्र, लक्ष्मी माताको मन्त्र हामीले जप्ने गर्दछौँ। आज भाद्रपदको कृष्ण सप्तमी, आज भाद्र कृष्ण पक्षको आज सप्तमी तिथि छ।
भाद्रको शुक्ल पक्षको अष्टमीबाट सुरु भएको 16 दिनसम्म महालक्ष्मीको व्रत कथा आज समापन हुँदैछ। यस वर्षको महालक्ष्मी व्रतको 16 दिनको पावन श्रृङ्खला यसै साथ समापन हुँदैछ। त यी 16 दिनमा धन अनि ऐश्वर्यकी देवी महालक्ष्मीको अर्चना गरियोस् र हामीले गरिरहेका छौँ। समुद्र मन्थनका क्रममा क्षीर सागरमा उत्पन्न यी लक्ष्मी देवीको शुभ विवाह भगवान विष्णुसँग भएको थियो। कमलको फुलमा विराजमान देवी यी लक्ष्मी देवीको हत्केलाबाट हरेक बखत धातुका सिक्काहरू खस्दछन्। यी बिम्बलाई केलाएर हेर्ने हो भने धनकी देवी कोमल मन अनि सहज उपस्थितिकी प्रतिमा हुन्। धनको पछि लागेको सकल संसारले लक्ष्मी माताको सरलता र कोमलताबाट धेरै कुरा सिक्नुपर्ने आवश्यकता छ। यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्दने भनेर भनिन्छ। धन र समृद्धिको दीर्घकालीनता मानव सेवा र सत्कर्ममा निर्भर हुन्छ। लक्ष्मी माता पनि मानव सेवा अनि मानवीय कार्यमा प्रसन्न हुनुहुन्छ। त्यसका लागि दुध, चन्दन र दुग्धजन्य पदार्थहरूले लक्ष्मी माताको पूजा गरिन्छ। कमलको दाना भएको माला जप्दै लक्ष्मी माताको अर्चना गरिन्छ। यस 16 दिनका क्रममा सातमुखे रुद्राक्ष लगाउनु अत्यन्त फलदायी मानिन्छ। त आज महालक्ष्मी व्रत कथा समापनको दिन सबै महालक्ष्मीको व्रत बस्ने व्रतालुहरूलाई हामी हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त जाँदा जाँदै सप्तमी श्राद्ध महालक्ष्मी व्रत समाप्तिको पावन अवसरमा सबै किसिमका तहपद्य व्यक्ति व्यक्तित्वहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभ आशिष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै भोलि यसै समयमा यहाँहरू समक्ष धार्मिक सन्देशको अर्को विधा लिएर म डाक्टर केबी सम्राट यहाँहरूको टेलिभिजनमा उपस्थित हुने बाचा बन्धन गर्दै आजलाई यहाँहरू समक्ष शुभ दिन छोड्दै बिदा हुन चाहन्छु। हस्त, शुभ दिन, धार्मिक नमन।